नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 6 पाठ 1, 2, 3 को नेपालको धरातलीय स्वरूप अनुसार हावापानी, वनस्पति र जनजीवन भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। भाइबहिनीहरू, यो तीनवटै पाठहरू एकअर्कासँग सम्बन्धित भएको हुनाले हामी आज एकैपटक अध्ययन गर्नेछौँ। भाइबहिनीहरू, अघिल्लो कक्षामा नेपालको भौगोलिक प्रदेशको बारेमा जानकारी लिएका थियौँ। नेपालको तीनवटा मुख्य भौगोलिक प्रदेश छन्, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। यी तीनवटा मुख्य भौगोलिक प्रदेशहरू छन् र यिनीहरूको निर्माण कसरी भयो, यिनीहरूको अवस्था कस्तो छ, यिनीहरूको उपयोगिता के हो भन्ने बारेमा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। आजको कक्षामा हामीले यी तीनवटै प्रदेशहरू अनुसार हावापानी कुन कुन प्रदेशमा कस्तो कस्तो हुन्छ, त्यहाँ कस्ता कस्ता वनस्पतिहरू पाइन्छन्, हावापानी र वनस्पति बीचको सम्बन्ध के छ, त्यहाँ कस्तो जनजीवन पाइन्छ, हावापानीले जनजीवनलाई कस्तो प्रभाव पारेको छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्छौँ। भाइबहिनीहरू, नेपालको हावापानी कस्तो छ तपाईहरुलाई थाहा छ? पक्कै पनि तपाईले अनुमान लगाइसक्नुभयो, तपाईले अरू कक्षामा पनि पढ्नु भएको छ, अरू स्रोतबाट पनि थाहा पाउनु भएको छ। नेपालको हावापानी भनेको मनसुनी हावापानी हो। मनसुनी हावापानी भनेको यसको मुख्य विशेषता भनेको हिउँदमा हिउँद ठन्डा र सुक्खा, ग्रीष्ममा वर्षा, न्यानो र वर्षा। मुख्य विशेषता मनसुनी हावापानीको मुख्य विशेषता भनेको के हो त भन्दा हिउँदमा ठन्डा र सुक्खा भनेको ठन्डा भनेको चिसो हुने, सुक्खा भनेको वर्षा नहुने हो भने ग्रीष्म महिनामा अर्थात् यो जेठ, असार, साउन, भदौ, हामीले ग्रीष्म भन्नाले असार, साउन, भदौ भनेर भन्छौँ। जेठदेखि गर्मी लाग्छ, त्यो बेलामा न्यानो अर्थात् गर्मी र वर्षा धेरै पानी पर्ने, असारदेखि पानी पर्छ भदौसम्म। हिउँद महिनामा मङ्सिर, पुस, माघ, फागुन जुन जाडो महिना हुन्छ त्यसमध्येको मङ्सिर, पुस, माघलाई हामी हिउँद ऋतु भन्छौँ र त्यो हिउँद ऋतुमा सामान्यतया बर्खा ऋतुको जस्तो पानी पर्दैन। यसरी हामी कहाँ हिउँद ठन्डा र सुक्खा हुने र ग्रीष्म न्यानो र वर्षा हुने मनसुनी हावापानी पाइन्छ। अब यो मनसुनी हावापानी किन पाइएको तपाईहरुलाई जिज्ञासा लागिराखेको होला। किन यो बर्खा मासमा मात्रै पानी पर्नुपर्ने, किन असार साउनमा मात्रै पानी पर्नुपर्ने, किन हिउँद महिनामा पानी धेरै नपर्नुपर्ने, किन जाडो हुनुपर्ने, यो किन यो मनसुनी वायु चलेको होला भनेर तपाईलाई जिज्ञासा लागेको होला। म तपाईहरुलाई यो स्लाइडबाट, यो चित्रबाट देखाउन चाहन्छु। नेपालको खास गरी दुईवटा मुख्य हावापानी पाइन्छ। यो मनसुनी हावापानीको दुईवटा मुख्य भागहरू हुन्छन्। पहिलो हिउँदे मनसुन र दोस्रो ग्रीष्मकालीन मनसुन। यो हिउँदे मनसुन र ग्रीष्मकालीन मनसुन कसरी हुन्छ भन्ने सम्बन्धमा म तपाईहरुलाई अलिकति यसको सैद्धान्तिक कुराहरू सिकाउन चाहन्छु। पहिला हामी ग्रीष्मकालीन मनसुनको कुरा गरौँ अनि त्यसपछि हिउँदे मनसुन बुझ्नलाई सहज हुन्छ। ग्रीष्मकालीन मनसुन किन हुन्छ त भन्ने सम्बन्धमा अलिकति हामीले दुई तीनवटा सैद्धान्तिक कुरा जान्नुपर्ने हुन्छ। तपाईँ हामीलाई अस्ति हामीले देशान्तर र अक्षांशको कुरा गर्दाखेरि मैले भनेको थिएँ कि सूर्य यो भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, यी तीनवटा रेखा छन्। यी तीनवटा रेखाहरूमध्ये तीन तीन महिनाको फरकमा सूर्य एकपटक कर्कट रेखाको सिधा, अर्को पटक भूमध्य रेखाको सिधा र अर्को पटक यो मकर रेखाको सिधा पर्दछ। यसरी पृथ्वीले सूर्यलाई घुम्ने क्रममा यो तीनवटा बिन्दुहरूमा सूर्य रहेर हिँडिरहेको हुन्छ। यसरी सूर्य कहिले कर्कट रेखामा पर्दा कर्कट रेखाको क्षेत्र जुन यो छ, कर्कट रेखाको दायाँ बायाँको क्षेत्र यो क्षेत्रमा गर्मी हुन्छ। त्यस्तै गरी भूमध्य रेखामा सिधा पर्दा भूमध्य रेखाको आसपासमा गर्मी हुन्छ र मकर रेखाको सिधा पर्दा मकर रेखाको आसपासमा गर्मी हुन्छ। यसको ठिक विपरीत जब मकर रेखामा सूर्य हुन्छ त्यतिखेर सूर्य कर्कट रेखाको टाढा पर्छ, त्यसैले कर्कट रेखाको क्षेत्रमा चिसो हुन्छ, अर्थात् सूर्यको किरण कमजोर हुन्छ, जसले गर्दा तताउन सक्दैन र यहाँ जाडो महसुस हुन्छ। भने सूर्य कर्कट रेखाको सिधा हुँदाखेरि मकर रेखामा जाडो हुन्छ र कर्कट रेखामा गर्मी हुन्छ। अब यसको साथसाथै अर्को एउटा कुरा पनि तपाईँलाई भन्न चाहन्छु, त्यो के हो भने जमिनको सतह छिटो तात्ने र छिटो सेलाउने हुन्छ। जमिन छिटो तात्ने, छिटो सेलाउने, छिटो सेलाउने हुन्छ। जब सूर्य कर्कट रेखाको सिधा पर्छ, तपाईँ हामीले यहाँ देख्न सक्छौँ, जब सूर्य कर्कट रेखाको सिधा पर्छ त्यतिखेर यो उत्तरी एसियामा, यो भारत हो, भारतदेखि उत्तरतर्फ हाम्रो नेपाल यहाँनिर पर्छ, यहाँदेखि उत्तरतर्फ तिब्बतको ठुलो विशाल मैदान छ। त्यो तिब्बतदेखि अझ उता गोबी मरुभूमि लगायतका ठुलो जमिनको ठुलो सतह छ, त्यो सतहमा न्यानो हुन्छ। अब त्यस्तै गरी अर्को एउटा सैद्धान्तिक कुरा के छ भने वायु बढी चापबाट घटी चापतिर जान्छ, बाट घटी चापतर्फ बहन्छ, अर्थात् उच्च चापबाट न्यून चापतिर बहन्छ। वायुको चाप घटी बढी हुने भने के हो त भनेर म अलिकति यो चित्रमा देखाउन चाहन्छु तपाईँहरूलाई। जस्तो वायु यसरी वायुका कणहरू एकअर्कामा खाँदिएर बस्यो भने हामी त्यसलाई के भन्छौँ? बढी चाप भएको भन्छौँ। वायुका कणहरू धेरै भयो र धेरै कणहरू आपसमा खाँदिएर बस्यो भने त्यसलाई हामी के भन्छौँ? बढी चाप भन्छौँ। वायुका कणहरू यसरी छरिएर बस्यो भने र थोरै सङ्ख्या भयो भने हामी त्यसलाई न्यून चाप भन्छौँ। यसरी यो उच्च चाप भयो, यो न्यून चाप भयो। हो, वायु किन बढी चाप हुन्छ र किन न्यून चाप हुन्छ भन्दा जब वायुमा हावामा तापक्रम पर्छ, हावामा तापक्रम परेपछि वायुका कणहरू, हावाका कणहरू तात्न थाल्छन्। ती तातेपछि के हुन्छन्? बिस्तारै हल्का भएर यसरी माथितिर जान्छन्, आकाशतिर जान्छन्। यसरी आकाशतिर गएपछि यहाँ वायु हावाका कणहरू के हुन गए? घट्न गए, थोरै हुन गए, यतातिर गए, जसले गर्दा यहाँ के भयो त? हावाका कणहरू थोरै भयो। अब यहाँ के भयो त? अब यहाँ न्यून चाप भयो। त्यसै गरी अब यदि यहाँ चिसो भइदियो भने, कुनै ठाउँमा चिसो भइदियो भने के हुन्छ? त्यो हावाका कणहरू गरुङ्गा हुन्छन् र आपसमा यसरी माथिबाट हावाका कणहरू झर्छन् र आपसमा यसरी खाँदिएर बस्छन् र यहाँ के हुन्छ? अब उच्च चाप हुन्छ, उच्च चाप हुन्छ। अब यसरी वायुमा तापक्रमले उच्च चाप र घटी चाप न्यून चाप बनाउँछ भने वायु जहिले पनि उच्च चापबाट न्यून चापतिर बहन्छ। अब यहाँ कता बहने भयो त? उच्च चापबाट न्यून चापतिर बहने भयो। यसरी वायु उच्च चापतिर न्यून चापतिर, उच्च चापबाट न्यून चापतिर बहने स्वभाव भएको हुनाले मनसुनी वायु चल्छ। अब मनसुनी वायु कसरी चल्छ त? यही सिद्धान्तलाई आधार मानेर हामी यहाँ चित्रमा हेरौँ। यो चित्रमा तपाईँले देख्नुहुन्छ यो सूर्य कर्कट रेखाको सिधा छ, त्यसैले यो क्षेत्रमा गर्मी हुन्छ। यो क्षेत्रमा गर्मी भएपछि जमिन छिटो तात्छ, मैले अघि भनेको थिएँ जमिन छिटो तात्छ। छिटो तात्ने भएपछि यहाँको हावा तातेर आकाशतिर गयो र यहाँ के भयो त? न्यून चाप हुन गयो। यहाँ न्यून चाप भएपछि यो समुद्र त पानीको सतह हो, यो ढिलो तात्छ, त्यसैले यो जमिनको तुलनामा यो समुद्र जुन हिन्द महासागर छ, हिन्द महासागरको सतहको जुन वायु छ त्यहाँ चाहिँ उच्च चाप हुन्छ, किनभने त्यहाँ चिसो हुन्छ। त्यसैले वायु बढी चापबाट घटी चापमा जाने हुनाले यो उच्च चापबाट न्यून चापतिर तपाईँले यो रातो यो बाण चिन्हहरू एरोहरू गएको देख्नुहुन्छ। यसरी जमिनतर्फ वायु बहन्छ। यसैले अब यो हिन्द महासागरबाट आउने भएपछि यसले बादल पनि लिएर आउँछ। अनि हाम्रो यहाँ नेपाल छ, नेपालसँगको उत्तरतर्फ हिमालय पर्वत श्रेणी छ, यसले यो वायुलाई छेकेर त्यो बादललाई छेकेर यहाँ वर्षा गराउँछ। त्यसैले वर्षायाममा हाम्रो देशमा धेरै वर्षा हुनुको कारण के हो त? यो ग्रीष्मकालीन मनसुनले गर्दा हो। ग्रीष्मकालीन मनसुन यो हिन्द महासागरबाट उत्तरतर्फ आउने वायुले ल्याएको बादलबाट हुन्छ। अब यसको ठिक विपरीत हिउँदे मनसुन, जब सूर्य हिउँद लाग्छ अर्थात् यो ग्रीष्म सकिएपछि शरद हुन्छ, शरद सकिएपछि हिउँद लाग्छ, ग्रीष्म सकिएपछि सूर्यबाट यहाँ शरदमा पुग्छ भूमध्य रेखाको सिधा, त्यसपछि कर्कट रेखाको सिधा पुग्छ। जब कर्कट रेखाको सिधा सूर्य पुग्यो भने यो उत्तरी गोलार्ध जुन हाम्रो नेपाल छ यो क्षेत्रमा त सूर्य टाढा पर्यो। यहाँ टाढा परेपछि यहाँ सूर्यको तताउने शक्ति कम हुन्छ, जसले गर्दा यो क्षेत्रमा के हुन्छ त? चिसो हुन्छ। हो, यो यहाँ चिसो भइसकेपछि यहाँको हावाको चाप के हुन्छ त? अहिलेको हाम्रो सिद्धान्त अनुसार वायु खाँदिएर बस्छ, जसले गर्दा यहाँ उच्च चाप हुन्छ। भने यता हिन्द महासागरीय क्षेत्रमा भने सूर्यको किरण सिधा छ, जसले गर्दा यो क्षेत्रमा के हुन्छ? न्यानो हुन्छ र यहाँको सतहको वायु पनि हल्का भएर माथितिर उडेर जान्छ र यहाँ निम्न चाप हुन्छ। यसरी उच्च चापबाट न्यून चापतिर यो वायु बहने जुन स्वभाव छ त्यसले गर्दा अब हाम्रो नेपालबाट भारत, नेपालको उत्तरतर्फ तिब्बतदेखि त्यहाँदेखि वायु के हुन्छन्? हिन्द महासागरतर्फ बहन्छन्, जसले गर्दा अब हाम्रो हिउँदमा नेपालतर्फ वर्षा हुँदैन। किनभने जब यहाँबाट बादल बोकेर आउनुपर्ने वायु नै यतैतिर समुद्रतिरै फर्कने भएपछि हाम्रोमा त त्यो बादल आउनै पाउँदैन, जसले गर्दा हिउँदमा अत्यन्त न्यून वर्षा हुन्छ। अब हिउँदमा कहिलेकाहीँ त पानी पर्छ नि त भन्ने भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ। यो हिउँदमा पर्ने पानी चाहिँ हाम्रो पश्चिमतिरबाट आउने पश्चिमी वायुले ल्याउने हो, यो मनसुनी वायुले होइन। यसरी मनसुनी वायुको कारणले ग्रीष्ममा वर्षा र हिउँदमा सुक्खा हावापानी नेपालमा पाइन्छ। अब यो तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरू। यसरी दुईवटा हिउँदे मनसुन र ग्रीष्मकालीन मनसुनको कारणले हामीले हाम्रो देशको हावापानी यो प्रकारको भएको हो। अब म तपाईँहरूलाई एउटा तपाईँहरूको पाठ्यपुस्तकमा एउटा जिज्ञासा दिएको रहेछ, त्यसमा पनि यही अहिले नै अलिकति प्रश्न पारिदिइहालौँ। त्यहाँ के भनेको रहेछ भने नेपालमा एउटै अक्षांशमा पनि फरक फरक हावापानी पाइन्छ, जसमा चाहिँ के भनेको रहेछ भने नेपालगञ्ज र नाम्चे बजार करिब करिब एउटै अक्षांशमा पर्छन्। ती दुवै अक्षांश दुवै स्थानहरू एउटै अक्षांशमा परे पनि एउटै अक्षांशमा पर्ने प्राय ठाउँहरूमा एकै प्रकारको हावापानी पाइन्छ। तर यो दुई ठाउँहरू एउटै अक्षांशमा परेर पनि नाम्चे बजारमा असाध्यै चिसो हावापानी पाइने अनि नेपालगञ्जमा नेपालकै सबैभन्दा गर्मी हावापानी पाइने, किन यस्तो हुन्छ भन्ने त्यहाँ एउटा जिज्ञासा दिएको छ। त्यसलाई म अलिकति प्रश्न पार्न चाहन्छु। भाइ बहिनीहरू, म तपाईँहरूलाई यहाँ बोर्डमा लेखेर देखाउँछु। नेपाल करिब करिब यस्तै ढल्केको आकारमा छ। अब नाम्चे बजार यहाँनिर पर्छ, नेपालगञ्ज यहाँनिर पर्छ। अब यी ठाउँहरू सामान्यतया करिब करिब 38 डिग्री उत्तरी अक्षांशमा पर्छ, करिब करिब एउटै अक्षांशमा पर्छ। अब एउटै अक्षांशमा पऱ्यो भने पनि यो ठाउँको हावापानी के छ त? यहाँ अत्यन्त चिसो हुन्छ, यहाँ अत्यन्तै न्यानो गर्मी हुन्छ। किन भन्दाखेरि यो होचो ठाउँमा छ, अघि हामीले भनेको सिद्धान्त अनुसार यो होचो ठाउँमा छ र यो नाम्चे बजार अग्लो ठाउँमा छ। तपाईँलाई यो कुरा बुझाउनको लागि म एउटा यो चित्र देखाउन चाहन्छु तपाईँलाई। यो चित्रमा हेर्नुहोस् त, यहाँ यो पहाड छ, यो फेदीमा हावाका कणहरू खाँदिएर बसेका छन् भने यो टुप्पातर्फ छरिएर बसेका छन्। त्यसैले यहाँ हावाको घनत्व बढी भएको ठाउँमा गर्मी हुन्छ, मैले अघि तताउन सक्ने क्षमता बढी हुन्छ भनेको थिएँ, र टुप्पा क्षेत्रमा हावाका कणहरू छरिएर बसेका छन्, घनत्व कम छ। त्यसैले यो तल नेपालगञ्ज होचो ठाउँमा पर्छ, यहाँ गर्मी हुन्छ भने नाम्चे बजार यो क्षेत्रमा अथवा उच्च क्षेत्रमा पर्छ। त्यसैले एउटै अक्षांशमा परेर पनि यो के भयो त? यहाँ जाडो भयो, अर्थात् हावाको घनत्व कम भयो, जसले गर्दा सूर्यले जुन हावाका कणहरू तताउनु पर्ने हो त्यो छुट्टा छुट्टै छरिएको कणहरूलाई तताउँदाखेरि उनीहरू तात्न सक्दैनन्, वरिपरिको चिसोले के हुन्छ, यिनलाई तात्न दिँदैन। जस्तो एउटा उदाहरणको लागि जाडो महिनामा हामी कक्षामा भएका सबै साथीहरू एक ठाउँमा गुचुमुच्च बस्यौँ भने हामी सबैसँग तातो छ, त्यसैले के हुन्छ, हामीले न्यानो महसुस गर्छौँ, बिचमा बस्नेलाई गर्मी पनि हुनसक्छ भने उतातिर त्यही मध्ये कक्षामा चार कुनामा चारजना मान्छे राखिदियो भनेदेखि ती सबै वरिपरिको चिसोले गर्दा जाडो महसुस गर्छन्। त्यस्तै हावाको पनि यही स्वभाव हुन्छ। त्यसैले यो जति धेरै हावाको कण खाँदिएर बस्यो, होचो ठाउँ भयो खाँदिएर बस्छ, खाँदिएर बसेको ठाउँमा गर्मी हुन्छ। हाम्रो तराई सबै त्यस्तै हो भने अग्लो ठाउँमा हावाका कणहरू छरिएर बस्छन्, छरिएर बसेपछि तिनीहरू तात्न सक्दैन र तिनीहरू चिसो, त्यहाँ चिसो हावापानी हुन्छ। त्यसैले नेपालको तराई प्रदेशमा गर्मी हुनु र हिमाली प्रदेशमा जाडो हुनुको मुख्य कारण यही हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको जिज्ञासा पक्कै पनि मेटियो होला। अब म तपाईँहरूलाई नेपालको धरातलीय स्वरूप अनुसार जनजीवन, हावापानी र वनस्पतिको बीचको सम्बन्ध देखाउन चाहन्छु, त्यसबारेमा छलफल गर्न चाहन्छु। सबैभन्दा पहिले हिमाली प्रदेश। अब हिमाली प्रदेशको हावापानी कस्तो हुन्छ हामीले धेरै छलफल गरिसक्यौँ, अघिल्लो कक्षामा नि गऱ्यौँ, आज पनि अघि छलफल गऱ्यौँ। हिमाली प्रदेशमा अघि नाम्चे बजार भनेको हिमाली प्रदेशमै पर्छ। यहाँनिर यो हिमाली प्रदेशमा कस्तो हावापानी पाइन्छ भन्दा वर्षैभरि चिसो हावापानी पाइन्छ। वर्षैभरि चिसो हावापानी पाइने हुनाले यो क्षेत्रमा अत्यन्त चिसो हुन्छ र हिउँदमा हिमपात पनि हुन्छ अथवा हिउँ पर्छ। ग्रीष्ममा पनि चिसै हुन्छ, हिउँदमा पनि हिउँ पर्छ। त्यस्तै यहाँको तापक्रम हिउँदमा 0 डिग्रीभन्दा पनि तल झर्छ भने ग्रीष्ममा बढीमा 20 डिग्रीसम्म मात्रै पुग्न सक्छ, जसले गर्दा यहाँको तापक्रम वर्षैभरि चिसो भएको हो। अब यहाँको वर्षाको अवस्था हेर्ने हो भने यहाँ 50 सेमी जति वर्षा हुन्छ, अर्थात् यहाँ थोरै वर्षा हुन्छ, धेरै वर्षा हुँदैन। वर्षा भइहाल्यो भने पनि यो हिमाली क्षेत्रमा के हुन्छ, हिउँको रूपमा वर्षा हुन्छ। त्यसैले यहाँ वर्षा पनि कम छ र तापक्रम पनि कम छ। अब यहाँ कस्तो वनस्पति पाइन्छ त, त्यसबारेमा हेरौँ। हिमाली प्रदेशमा 5000 मिटरको जुन रेखा छ त्यसलाई हामी हिमरेखा भन्छौँ। 5000 मिटरको देखि माथितिर सधैँ हिउँले ढाक्छ। त्यो सधैँ हिउँले ढाक्ने क्षेत्रमा पनि के हुन्छ, कहिलेकाहीँ हिउँ पग्लेको बेलामा, ग्रीष्म ऋतुमा हिउँ पग्लेको बेलामा अथवा अरू बेलामा र हिउँ नभएको ठाउँहरूमा चाहिँ काई, लेउ, झ्याउ, जसलाई हामी काई, लेउ भनेको हाम्रो बर्खायाममा हाम्रो पर्खालतिर आँगनमा अथवा ढुङ्गाहरूमा जुन झ्याउहरू टाँसिएर बसेको हुन्छ त्यसलाई हामी काई, लेउ, झ्याउ भन्छौँ। त्यस्तो वनस्पति पाइन्छ जसलाई हामी टुन्ड्रा वनस्पति भनेर भन्छौँ। त्यो पाइन्छ भने 3300 मिटरदेखि 5000 मिटरसम्म, 3300देखि 5000 मिटरसम्मको हिमरेखाभन्दा तलको भागमा भने झाडी, बुट्यान र अनि घाँसे मैदानहरू पाइन्छ, जसलाई यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चित्रमा देखिएन भाइ बहिनीहरू, म पछि उ गर्छु। यो त्यसपछि गएर यहाँ यस्ता बुट्यानहरू, झाडीहरू पाइन्छन्। यो क्षेत्र पशुपालनको लागि अत्यन्तै राम्रो मानिन्छ। यो हिमाली प्रदेशको घाँसे भूमि, जसमा भेडा, च्याङ्रा लगायतका जनावरहरू पाल्ने गरिन्छ। त्यस्तै हिमाली प्रदेशमा पाइने अर्को वनस्पति भनेको कोणधारी वनस्पति हो। यो कोणधारी वनस्पति चाहिँ 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा कोणधारी वनस्पति पाइन्छ र यसको यो वनस्पति टुप्पोतर्फ चुच्चो पर्दै गएको हुन्छ। जस्तो यहाँ चित्रमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो कोणधारी वनस्पति धुपी, सल्ला, देवदार जातका वनस्पतिहरू हुन्। यहाँ तपाईँले देख्नुहुन्छ यस्तो चुच्चो परेर गएका छन्, त्यसैले हामीले यिनलाई कोणधारी भनेको, यस्तो चुच्चो परेर गएको है। र यिनीहरूको पात पनि के हुन्छन्, मसिना हुन्छन्, जसमा हिउँ अडिन सक्दैन। तपाईँले यो चित्रमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यो चित्रमा यो त्रिकोण आकारका वनस्पति छन्। यिनको पात चाहिँ मसिनो सियो जस्तो लाम्चो आकारको छ। यो सल्लाहको पात हो र यहाँ हिउँ पऱ्यो भने अडिँदैन, लचकदार हाँगा हुन्छ, बिस्तारै झर्छ, जसले गर्दा यसलाई चिसोबाट बचाउन सक्छ। भाइ बहिनीहरू, अब हामी कुरा गर्दैछौँ हिमाली प्रदेशको जनजीवनको बारेमा। हिमाली प्रदेशको जनजीवनको बारेमा। अब हिमाली प्रदेशमा अत्यन्त चिसो हुन्छ हामीले भन्यौँ, हावापानी चिसो छ, त्यसैले यहाँका मानिसहरू बाक्लो लुगा लाउँछन्। यहाँ हाम्रो देशको कुल जनसङ्ख्याको लगभग 6.73% मात्रै मानिसहरूको बसोबास रहेको छ। त्यसैले यो प्रदेशमा यो शेर्पा, लोमो, लोल्मो, थकाली, डोल्पो, भोटे आदि विभिन्न जातिका मानिसहरू बसोबास गर्छन्। यसबाहेक अरू जातिका पनि हुनुहुन्छ, ब्राह्मण, क्षेत्री, अरू जातिका मानिसहरू पनि हुनुहुन्छ। मुख्य जाति चाहिँ उहाँहरू बस्नुहुन्छ। अब यहाँ धेरै जाडो हुने हुनाले यहाँका मानिसहरूले बाक्लो लुगा लगाउने। कृषिमा यहाँको मुख्य पेसा कृषि नै हो र दोस्रो पेसा पशुपालन हो। अब कृषि पेसामा यहाँका मानिसहरूले खास गरी आलु खेती, स्याउ खेती अनि फापर, कोदो, जौ अनि यो उवा भन्छ, यस्तो खालको बालीनालीहरू लगाउनुहुन्छ। तर त्यो चाहिँ वर्ष दिनभरि खान पुग्दैन उहाँहरूलाई। असाध्यै कमजोर, कम मलिलो माटो भएको हुनाले यहाँ खेतीको लागि त्यति उपयुक्त छैन। त्यसैले उहाँहरूको उत्पादकता एकदम कम हुन्छ। मुख्यतया यहाँको जनावर भनेको चौरी, भेडा, च्याङ्रा, घोडा र खच्चर हो। चौरी, भेडा र च्याङ्रा चाहिँ उहाँहरूले दुध खानलाई, मासु खानलाई र उनको लागि पाल्नुहुन्छ भने खच्चर र घोडाहरू यातायातको साधनको रूपमा उहाँहरूले प्रयोग गर्नुहुन्छ सामान ओसार्नको लागि। भाइ बहिनीहरू, अहिले हामीले नेपालको हिमाली प्रदेशको हावापानीको बारेमा कुरा गऱ्यौँ। अब हामी पहाडी प्रदेशको बारेमा छलफल गर्नेछौँ। पहाडी प्रदेश भनेको नेपालको हिमालय पर्वतदेखि दक्षिणतर्फ र तराई प्रदेशदेखि उत्तरतर्फ भनेर अस्ति हामीले छलफल गरिसकेका छौँ। हो, त्यो प्रदेशमा हावापानी कस्तो हुन्छ त भनेर भन्दाखेरि त्यहाँको हावापानी समशीतोष्ण अर्थात् अर्धोष्ण प्रकारको हुन्छ भनेर भन्छौँ। अर्धोष्ण भनेको आधा उष्ण अर्थात् आधा गर्मी आधा जाडो। हिउँदमा अत्यन्तै चिसो हुन्छ भने ग्रीष्ममा गर्मी हावापानी पनि पाइन्छ। त्यसैले यहाँको हावापानीलाई हेर्दा यहाँको ग्रीष्मको तापक्रम 24 देखि 30 डिग्रीसम्म पुग्न सक्छ भने हिउँदको तापक्रम 0 डिग्रीको नजिक पुग्न सक्छ, 4-5 डिग्रीसम्म पनि पुग्न सक्छ। त्यसैले यहाँको वर्षा हेर्ने हो भने यहाँको औसत तापक्रम 18 देखि 20 डिग्री सेल्सियस हुन्छ भने यहाँको वर्षाको अवस्था 100 सेन्टिमिटरदेखि 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ। वर्षभरिको वर्षा, वार्षिक वर्षा 100 देखि 200 सेन्टिमिटरसम्म हुन्छ। अब यहाँको वनस्पति कस्तो हुन्छ त? पहाडी प्रदेशमा दुई प्रकारको वनस्पति पाइन्छ। पहिलो वनस्पति हो कोणधारी वनस्पति। यो कोणधारी वनस्पतिको बारेमा मैले यहाँ चित्रमा पनि देखाइरहेको छु, तपाईँले हेर्नुभएको छ हैन, अघि छलफल गरियो। हिमाली प्रदेशको तल्लो भूभाग र पहाडी प्रदेशको माथिल्लो भूभागमा यो कोणधारी वनस्पति पाइन्छ। यो कोणधारी वनस्पति पाइने क्षेत्रभन्दा तल लगभग 1200 देखि 2100 मिटरको क्षेत्रमा पतझर वनस्पति पाइन्छ। पतझर वनस्पति भनेको हिउँदमा पात झर्ने वनस्पति। यो चित्रमा हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु। यो तपाईँले देख्नुहुन्छ रुख एकदमै पात एउटा पनि नभएको रुख तपाईँले यहाँ देख्नुहुन्छ। यो एउटा पनि पात छैन, यो मरेको होइन। यसले हिउँद महिनामा आफ्नो पातहरू सबै झार्छ भने ग्रीष्म महिनामा यसरी हरियाली हुन्छ। किन यस्तो हुन्छ त भन्ने सम्बन्धमा पनि छोटो छलफल गरौँ। ग्रीष्म महिनामा हिउँद महिना भएपछि हाम्रो जमिनमा चाहिँ के हुन्छ, यो रुख छ, यसले जराले, रुखको जराले पानी सोसेर लिने हो र यहाँ भएका पातहरूले चाहिँ के गर्छन्, यसरी पातहरूले बाष्पीकरणबाट आफ्नो शरीरमा भएको पानीलाई निष्कासन गर्छन्। रुखको स्वभाव त्यस्तो हुन्छ भने अब हिउँद महिना लागेपछि हाम्रो वर्षा हुँदैन, वर्षा नहुने भएपछि के भयो त, जमिन सुक्खा हुने भयो। जमिन सुक्खा भएपछि जराबाट पानी आउँदैन, तर पात रहिरह्यो भने के हुन्छ त, बाष्पीकरण भएर शरीरमा, रुखको जिउमा शरीरमा भएको पानी त जम्मै बाष्पीकरण भएर उडेर जाने भयो। त्यस भएपछि रुख मर्न सक्छ। त्यसैले रुख एकदम बाठो भएर उसले के गर्छ, अब हिउँद लाग्न लाग्यो, सुक्खा मौसम आउन लाग्यो भनेपछि उसले आफ्ना पातहरू सबै झारिदिन्छ र नाङ्गो रूपमा ऊ बस्छ। कहिलेसम्म बस्छ भन्दा ग्रीष्म ऋतुको सुरुवात नभएसम्म, वसन्त ऋतु नभएसम्म बस्छ। अब ग्रीष्म ऋतु लाग्न लाग्यो भनेपछि उसले के गर्छ, आफ्नो पातहरू फेरि पालुवा हालेर हरियाली बन्छ। अब पहाडी प्रदेशको जनजीवन। पहाडी प्रदेशमा करिब 43% जनसङ्ख्या, हाम्रो कुल जनसङ्ख्याको 43% मानिसहरू यहाँ बसोबास गर्छन्। यसमा खास गरी ब्राह्मण, क्षेत्री, राई, लिम्बू, मगर, तामाङ, नेवार आदि जातिका मानिसहरू बसोबास गर्नुहुन्छ। हिउँदमा जाडो हुने हुँदा बाक्लो लुगा लगाउनुहुन्छ भने ग्रीष्ममा उहाँहरूले के गर्नुहुन्छ, पातलो लुगा लगाउनुहुन्छ। ग्रीष्ममा गर्मी हुन्छ नि त, पातलो लुगा लगाउनुहुन्छ। तपाईँहरू यी मध्ये कुनै न कुनै एक प्रदेशमा बस्नुभएको छ, त्यसैले तपाईँहरूले पनि यो अनुभव गर्नुभएको छ। अब यहाँको आर्थिक गतिविधि के हो त भन्दा यहाँ खास गरी यहाँको पनि मुख्य आर्थिक गतिविधि कृषि नै हो। यहाँका मानिसहरू कृषि पेसामा नै हुनुहुन्छ र केही पशुपालन पनि सँगसँगै गर्नुहुन्छ। र पहाडी प्रदेशका मानिसहरूको मुख्य उत्पादन भनेको मकै, कोदो, गहुँ आदि हुन्। र बेसीहरूमा बेसी र जुन उपत्यकाहरू हुन्छन् ती क्षेत्रहरूमा भने उहाँहरूले धान खेती पनि गर्नुहुन्छ, धान गहुँ पनि उत्पादन गर्नुहुन्छ। त्यसका साथै हाम्रो पूर्वी पहाडी भागमा चिया खेती हुन्छ, अलैँची खेती हुन्छ भने देशका विभिन्न भागमा सुन्तला, जुनार लगायतका फलफुल पनि खेती गरिन्छ। त्यस्तै गरी मध्य पहाडी क्षेत्रमा कफीको खेती पनि गरिन्छ। यहाँका मुख्य पेसा कृषि भए पनि सँगसँगै पशुपालन गरिन्छ र पर्यटन व्यवसाय पनि यहाँ फस्टाएको छ। पर्यटन व्यवसाय पनि सँगसँगै गरिन्छ। यहाँका मुख्य मुख्य सहरहरू, सदरमुकामहरूमा व्यापार उद्योग पनि फस्टाएको छ। अब हामी कुरा गरौँ तराई प्रदेशको। नेपालको सबैभन्दा दक्षिणमा तराई प्रदेश रहेको छ र तराई प्रदेशको हावापानी कुरा गर्ने बित्तिकै हामीले अघि छलफल गरिसक्यौँ। तराई प्रदेशमा के हुन्छ त, एकदमै गर्मी हुन्छ, त्यसैले त्यहाँ गर्मी हावापानी पाइन्छ। र यहाँको औसत तापक्रम 27 डिग्री सेल्सियस हुन्छ भने ग्रीष्ममा यहाँको तापक्रम एकदमै बढेर 45 डिग्री सेल्सियससम्म हुन्छ, जुन हामीले समाचारहरूमा सुन्ने गर्छौँ। त्यस्तै गरी यहाँ चाहिँ पूर्वबाट पश्चिमतर्फ वर्षा घट्दै जान्छ। पूर्वमा पहिला धेरै वर्षा हुन्छ र अनि पश्चिमतर्फ भएपछि घट्दै जान्छ, किनभने हाम्रो मनसुनी वायु पूर्वबाट प्रवेश गर्ने हो। र यहाँको वार्षिक वर्षा, औसत वर्षा 200 सेन्टिमिटरसम्म हुन्छ। अब यहाँको वनस्पति कस्तो हुन्छ त, तराई प्रदेशको वनस्पति कस्तो हुन्छ त्यसबारेमा हेरौँ। तराई प्रदेशमा उष्ण सदाबहार वनस्पति हुन्छ, अर्थात् तराई प्रदेशको वनस्पति भनेको सधैँ हरियो हुने, सधैँ हरियो भइराख्ने र एउटा नयाँ पात आएपछि मात्रै पुरानो पात झर्ने, त्यसैले हामी यसलाई सदाबहार भन्छौँ। र यहाँ चाहिँ हामीले ठुला अग्ला ठुला सुरिलो रुख भएका र टुप्पामा झ्याम्म परेका धेरै पात हुने वनस्पतिहरू यहाँ पाइन्छ, जसमा चाहिँ साल, सिसौ, कुसुम, जामुन लगायतका वनस्पतिहरू हुन्छन्। अब हामी तराई प्रदेशको जनजीवन कस्तो हुने भन्ने सम्बन्धमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। तराई प्रदेशको जनजीवन, तराई प्रदेश असाध्यै समथर भूभागमा भएको हुनाले यहाँको जनजीवन के छ, सुगम मानिन्छ। यहाँ बाटोघाटो बनाउन पनि गाह्रो छैन, त्यसैले यहाँका मानिसहरू विभिन्न पेसामा संलग्न हुन सक्छन्। त्यसैले पहाडी प्रदेश र हिमाली प्रदेशबाट यो क्षेत्रमा धेरै मानिसहरू बसाइ सरेर जाने क्रम अझै पनि रहिरहेको छ, जसले गर्दा यहाँ कुल जनसङ्ख्याको 50.27% जनसङ्ख्या अहिले भएको छ, यहाँ बसोबास गर्छन्। यहाँ यादव, थारू, मुसलमान, मधेसी, ब्राह्मण, तेली, कुशवाहा, कुर्मी, चमार, मुसहर आदि जातिका मानिसहरू बसोबास गर्छन्। यहाँका मुख्य आदिवासी जनजातिहरू हुन् यिनीहरू। र यिनका अलावा अहिले बसाइ सरेका कारणले हिमाली प्रदेश र पहाडी प्रदेशबाट बसाइ सरेर गएका ब्राह्मण, क्षेत्री, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार आदि पनि यहाँ बसोबास गर्छन्। त्यसैले अब तराईको जनजीवन चाहिँ मिश्रित खालको बन्न पुगेको छ अहिले। तराई प्रदेशको जनजीवनको कुरा गर्दा यहाँको मुख्य आर्थिक गतिविधि भनेको कृषि नै हो। नेपाल कृषि प्रधान मुलुक हो र त्यसमाथि पनि यो तराई प्रदेशलाई चाहिँ हामी के भन्छौँ, अन्नको भण्डार भन्ने गर्छौँ।
यहाँ मुख्य बाली धान हो। धानका अलावा यहाँ गहुँ, मकै, दलहन भनेको गेडागुडीहरू, दाल खान मिल्ने केराउ, चना लगायतका मास, मुसुरोहरू, दलहन, तेलहन भनेको तेल निकाल्न मिल्ने सर्स्यौँ, तोरी, आलस लगायतका बालीहरू र फलफुल, चिया, कपास। पूर्वी तराईमा चियाको पनि खेती हुन्छ अनि कपास, तरकारी यहाँका मुख्य बाली नालीहरू हुन्। र यहाँको उत्पादन भन्ने उत्पादकत्व धेरै भएको हुनाले यहाँको उत्पादन व्यावसायिक रूपमा गरेको पाइन्छ। खानालाई मात्रै नभएर यहाँ चाहिँ व्यापारको लागि अथवा बिक्री गर्नको लागि पनि यहाँ नगदे बालीहरू, खाद्य बालीहरू खेती गर्ने गरिन्छ। यहाँका मानिसहरूको मुख्य पेसा कृषि नै हो र यसका साथसाथै यहाँ ठुला उद्योगहरू, ठुला मझौला उद्योगहरू पनि स्थापना भएको पाइन्छ। यो भारतीय सिमाना नजिक भएको कारणले पनि यहाँ व्यापार र उद्योगहरू निकै फस्टाएको छ र अझै पनि यसका सम्भावनाहरू प्रशस्त रहेका छन्, किनभने यहाँ नगदे बालीहरू धेरै खेती गरिने हुनाले उद्योगका लागि चाहिने कच्चा पदार्थ पनि यहाँ प्रशस्त पाइन्छ। स्वदेशमा नपाउने कच्चा पदार्थ विदेशबाट ल्याउन पनि सकिन्छ। उत्पादन भएको वस्तुलाई हाम्रो भारतीय सीमा नजिक भएको कारणले निकासी गर्न पनि सहज छ। त्यसैले यो क्षेत्रमा व्यापार व्यवसाय फस्टाएको छ। त्यसका साथै यहाँ विराटनगर, दुबही, लाहान, जनकपुर, वीरगञ्ज, भैरहवा, बुटवल, नेपालगञ्ज, धनगढी लगायतका औद्योगिक तथा व्यापारिक केन्द्रहरू पनि रहेका छन् भाइ बहिनीहरू। यसरी हामीले आज नेपालको हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश र तिनवटै प्रदेशको धरातलीय स्वरूपअनुसार हावापानी, वनस्पति र जनजीवन र तिनको सम्बन्धको बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरू, तपाईँको पाठ्यपुस्तकमा कतिपय क्रियाकलापहरू दिएको छ। तपाईँहरू आफ्नो कुन प्रदेशमा बस्नुहुन्छ, आफू बस्ने प्रदेशको धरातलीय स्वरूप, हावापानी, वनस्पति र जनजीवनका बारेमा पनि लेखेर आफ्नो शिक्षकलाई देखाउनुहोला र तपाईँहरूले त्यहाँ भएका अभ्यासहरू पनि गर्नुहोला। तपाईँको जिज्ञासाहरू पक्कै पनि मेटियो होला भन्दै आजको कक्षा यहीँ सकिन्छ। हस्त, नमस्ते।